अब दिदीले गर्ने कामको बारेमा सोध्छु है त। अब भन्नुहोस् त दिदी, हजुरले के के काम गर्नुहुन्छ?
खै के भन्ने र नानी, हामी आइमाईले गर्ने काम नै के हुन्छ र? त्यही खेतीपाती, घरधन्दा, वस्तुभाउ त्यही त हो नि, त्योभन्दा अरू के गरिन्छ र?
ती बाहेक आफ्नो घरायसी प्रयोगको लागि डोको, डालो, गुन्द्री, मान्द्रो, दाम्लो बुन्ने, गुन्द्रुक, तितौरा, मस्यौरा, माडा बनाउने अनि गलबन्दी बुन्ने, स्वेटर बुन्ने, पानी र दाउराको जोरजाम गर्ने जस्ता काम गरेको भए त्यस्ता कामलाई पनि जनगणनामा टिपाउनुपर्छ। त्यस्ता कामलाई विस्तारित आर्थिक काम भन्ने गर्छौँ।
के नाम रे नानी त्यस्ता कामको?
विस्तारित आर्थिक काम भनेको दिदी।
साँच्चै विस्तारित आर्थिक कामलाई जनगणनामा किन टिपाउनु पर्छ नानी?
हाम्रो समाजमा हरेक महिलाले धेरैजसो केही न केही यस्तो कामहरू गरिरहेकै हुन्छन्। त्यही पनि केही काम नगरेको भन्ने गर्दा उनीहरूले गरेको कामको यथार्थ विवरण बाहिर आउँदैन। यसले गर्दा काम गर्ने महिलाले पनि केही कामै नगरे जस्तो देखिन्छ, जुन कुरा साँचो पनि त होइन नि। के कसो दिदी?
बडो चित्त बुझ्ने कुरा गर्नुभयो नानी। आफूले गर्ने त्यस्ता काम नटिपाउँदा त काममा जोतिने हामी महिला बेइलामी जस्ता पो देखिने रहेछौँ। मैले पनि त्यस्ता के रे विस्तारित आर्थिक काम थोरै मात्रामा भए पनि गरिरहेकै छु।
बल्ल दिदीले कुरा बुझे जस्तो छ। दिदी, हजुरले गएको 12 महिनामा के के काम कति कति महिना गर्नुभयो, मलाई एक एक गरेर भन्नुहोस् त।
ओहो, के कुरा गरेको, आफूले गरेको प्रत्येक काम कति कति महिना गरियो भनेर ठ्याक्कै बताउन चाहिँ गाह्रो पर्छ है नानी।
अहिलेसम्मको कुराकानीबाट हजुरले खेतीपाती, विस्तारित आर्थिक काम र घरधन्दा गरेको भन्नुभयो। अब तिनै कामलाई कति कति समय गर्नुभयो भनेको दिदी?
हेर्नुहोस् नानी, खेतीपातीको काम खेतीपातीकै सिजनमा गर्ने हो। बाली लाउँदा, गोडमेल गर्दा, बाली भित्र्याउँदा, मलखाद छर्दा 3 महिना जति गरिन्छ होला। अब गोरसकै लागि भए पनि गाई भैँसी पालेको छ। गाईबस्तु हेर्दा, घाँस काट्दा, यसो सबै गर्दा 4 महिना जति त जान्छ। फेरि गुन्द्रुक बनाउनु पर्यो, मस्यौरा पनि पार्नु पर्यो। गुन्द्री सुकुल बुन्दा र केटाकेटीलाई स्वेटर पनि बुन्दाखेरि यसो 2 महिना जति लाग्छ कि। अब बाँकी समय त केटाकेटीलाई स्कुल पठाउँदा, घरको काम गर्दा, कविता नानीको स्याहार सुसार गर्दा त्यसै बितिहाल्छ।
मैले सोधेको कुरा पनि यही हो। हजुरले जस्तै हरेक व्यक्तिले गणकले सोधेको कुरा ठिक ठिक बताएमा जनगणनाबाट निस्किने सूचना पनि सही आउँछ। हस् त दिदी, अब म जान्छु है।
हस्।
अच्छा, यो नानी जान पो लागेको?
हजुर।
अनि नानीले खोजेको कुरो सबै पायो होइन?
हजुर पाएँ त,
मेरो जानले सबै कुरो भनेको भनेन?
एकदम भन्नुभयो उहाँले त।
ए, ल त ल, हस् हस्।
जान्छु, हस् त, नमस्ते।